थोरै फेरि हामी यसलाई निरन्तरता दिउँला नै। फेरि टर्न अलिअलि हामी कम्पिटेन्स भन्छ नि, त्यो कम्पिटेन्स लेभल अलि अझै बिल्डअप गर्नुपर्ने देखिन्छ।
Okay sir.
सो here हामीले प्रेजेन्ट टेन्स अन्तर्गत प्रेजेन्ट टेन्सको चारवटा रूपहरू कुन कुन हो? First present simple,
Simple present,
अर्को present continuous,
simple continuous,
not simple continuous, present continuous ma'am,
simple present,
Present continuous.
continuous, next
present continuous, simple perfect,
simple हुनु,
Present perfect.
simple present.
Present Perfect भन्ने हो, प्रेजेन्ट पर्फेक्ट है त। हामी प्रेजेन्ट पर्फेक्टमा जानुपर्छ। आज अनन्त
फर्म्स भन्नुभएको हजुरले? ए।
कम्स, आज अनन्त सरहरू आउनु भएन कि जस्तो लाग्यो, कुमार सर र अनन्त सर।
खै अहिलेसम्म कुनै सरहरू आउनु भएको छैन त।
हजुर,
दिलीप सर आउनु भएछ।
ल हाम्रो प्रवीण सर प्लिज, ल हजुरले पनि अनम्युट गर्नु होला, ठिक छ। ल
Simple
Radha ma'am, मैले हजुरलाई पनि अहिले कोस्ट दिएँ। ल दिलीप सर, प्रेजेन्ट टेन्स चारवटा हो,
continuous, perfect,
simple, कन्टिन्युअस, पर्फेक्ट र अर्को कुन हो?
हजुर।
perfect or
Perfect continuous.
Perfect, CONTINUOUS, continuous.
perfect continuous, continuous.
Present tense चारवटा छ, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस गरेर there are four type present tense.
चारवटा, four type of forms.
ल अब हामीले प्रत्येक टेन्स अर्थात् एउटा वाक्यलाई हामीले जस्तो फर्स्ट टेन्स भनेको प्रेजेन्ट टेन्स अथवा हामीले यसलाई सिम्पल प्रेजेन्ट टेन्स भन्ने गर्छौँ हो, सिम्पल प्रेजेन्ट Tense.
हो sir.
अब यो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभको स्ट्रक्चर के के हो?
Subject plus verb one, verb five plus object.
अरू कतिवटा छ? ल सिम्पल प्रेजेन्ट टेन्स अथवा यसलाई हामी प्रेजेन्ट सिम्पल टेन्स भन्छौँ। ओके, यो सिम्पल प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट सिम्पल टेन्स भनेको यसलाई हामीले नेपालीमा भन्दा के भन्ने गर्छौँ? सिम्पल प्रेजेन्ट,
सामान्य वर्तमानकाल।
सामान्य वर्तमान काल।
सामान्य वर्तमानकाल।
यस, सामान्य वर्तमान काल भन्छौँ यसलाई हामी, सामान्य वर्तमान काल भन्ने गर्छौँ।
काल।
सामान्य वर्तमान काल, यो सामान्य वर्तमान कालका हामीले कति प्रकारका वाक्यहरू बनाउन सक्छौँ हामीले? सामान्य वर्तमान काल टेन्स
चार प्रकारका सर।
चार प्रकारको।
के के? Affirmative,
Negative, interrogative, negative, interrogative र WH question.
Affirmative, interrogative, negative, WH question.
चारवटा भयो कि पाँचवटा भयो होला?
पाँचवटा।
नेगेटिभ,
पाँचवटा रहेछ।
Negative,
affirmative, negative, INTRROGATIVE interrogative,
negative, interrogative,
अर्को के भन्छ? Negative,
negative,
Negative, interrogative.
negative interrogative, yes, negative, INTERROGATIVE interrogative, र अर्को के होला?
WH.
WH question.
WH question. पाँच प्रकारको वाक्यहरू बन्छ हो। डब्लुएच क्वेसन अन्तर्गत डब्लुएच वर्डबाट क्वेसन बनाइन्छ।
हजुर।
What are those WH words? ती डब्लुएच वर्डहरू के के हुन्? डब्लुएच क्वेसनमा प्रयोग हुने WH words.
Who, whose, whom, what, which, when,
What, who, whom, whose,
हामीले तिन तिनवटा बुझ्नको लागि सजिलो होस् भनेर हामीले पहिला हुबाट सुरु गर्छौँ।
where, why, how,
Who, who, whom,
who,
whom, whose,
whom,
who, whom, whose,
whose,
whom, whose,
not who, whom, whose, तिनवटा। अरू what, which, where, what, what, which, where.
what, where, which, where,
हामीले when, why, how,
when,
why, how, how.
why, how,
These are WH words in English. What are WH words in English? Who, whom, whose,
whom, whom, whose, what, which,
which,
whose,
where,
where,
what, which, where,
when, why, how.
why, how.
which,
When, why, how. Who भन्नाले के बुझिन्छ?
when, why,
Who भन्नाले
को,
को,
को अथवा कसले, whom भनेको कसलाई,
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 whose भन्नाले कसको,
कसको,
whose भनेको कसको,
कसको,
भन्नाले के,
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 Which भन्नाले
किन?
कुन,
कुन,
ए कुन,
वेयर भन्नाले
कहाँ,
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 वेन भनेको
कहिले,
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 र हाउ भनेको
वाइ भनेको किन, how
किन,
why भनेको के होइन त?
भनेको
किन किन
कसरी,
किन,
ए किन,
कसरी,
हाउ भनेको
हाउ भनेको
कस्तो, कसरी, कति।
कसरी,
कसरी,
कसरी, कति, कस्तो, कसरी। यस्तै हामीले पाँच प्रकारले वाक्यहरू बनाउन सक्छौँ।
कसरी।
सामान्य वर्तमान कालमा पाँच प्रकारले वाक्यहरू बनाउन सक्छौँ। अब हामीले फर्स्टमा सिम्पल प्रेजेन्ट टेन्सको फर्स्टमा हामीले यो अफर्मेटिभ सेन्टेन्सेस भन्ने गर्छौँ, अफर्मेटिभ भन्ने गर्छौँ, जसलाई हामी नेपालीमा भन्दा सकारात्मक वाक्य। सकारात्मक वाक्यको पनि हामीले विभिन्न प्रकारहरू छ। स्ट्रक्चर जस्तो सरले भने जस्तै subject plus verb one, verb five plus object भयो।
Object.
नेगेटिभमा के हुन्छ? भर्ब वानको negative do not plus verb one हुन्छ। भर्ब फाइभको नेगेटिभ के हुन्छ?
Verb plus not.
Does not plus verb one.
Does not plus
जस्तो स्टुडेन्ट्स लर्न इङ्ग्लिस, नेगेटिभ के हुन्छ? विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन्।
Do not English.
Students do not learn English भन्नु पर्यो। अर्थात् कुनै काम हुन्छ भन्नुपर्दा, कुनै काम हुन्छ भन्नुपर्दा भर्ब वान भर्ब फाइभको प्रयोग गरिन्छ। जस्तो बहिनी, मेरी बहिनी खुसी हुन्छ, मेरी बहिनी खुसी
हुन्छ।
हुन्छिन्, मेरी बहिनी खुसी हुन्छिन्। मेरी बहिनी भन्दा के भन्ने?
My sisters are happy.
My sisters becomes happy.
My sister हुन्छिन् भन्दा के भन्ने?
Becomes happy.
Becomes happy.
Happy.
Yes, my sister becomes happy. मेरी बहिनी खुसी हुन्छन् भन्दा my sister becomes happy. त्यसै गरेर म खुसी हुन्छु भन्दा के भन्ने? म खुसी,
I am happy.
खुसी हुन्छु भन्दा I am happy.
हुन्छु,
I gets happy.
I become happy.
I becomes, I become मात्रै हुन्छ होला यसमा।
I become,
I become happy.
I become happy.
I become happy.
Happy.
I become happy. म खुसी हुन्छु, म खुसी छु भन्दा I am happy भन्ने हो, त्यो पनि आउँछ।
Hello sir, good morning.
Yes, good evening. Okay, मेरी बहिनी खुसी हुन्छिन्, my sister becomes happy.
My sister becomes happy.
म खुसी हुन्छु भन्दा I become happy.
I become happy.
Plus V one V five plus object हुन्छ। यसको नेगेटिभ बनाउँदा भी वानको negative do not plus V one हुन्छ भने भी फाइभको नेगेटिभ के हुन्छ? Does not plus
Does not plus.
Does not.
उनी मसँग रिसाउँछिन् भन्दा कसरी भन्ने इङ्ग्लिसमा? उनी मसँग रिसाउँछिन्, उनी सब्जेक्ट चाहियो। ल के हुन्छ होला? उनी मसँग रिसाउँछिन् भन्दा
She
He
She
She get hungry, sir.
she get angry.
get angry.
She gets
She gets angry होला।
Angry.
She get hungry.
she gets
Hungry
Huh?
Hungry होइन, hungry.
Angry.
Hungry.
Angry.
Hungry.
ANGRY angry.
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 मसँग रिसाउँछिन् भन्दा
Get angry.
She gets angry.
She gets angry with me.
She get hungry with me. Yeah.
She gets angry. ANGRY angry. Negative बनाउँदा के हुन्छ होला?
Angry. She not
She
Does not.
hungry with me.
does not
She
She does not get angry.
She
She does not get angry.
not get angry.
She not get hungry with me.
She does उनी मसँग रिसाउँदिनन् भन्दा She does not
does not.
Does not
angry
She
angry with me.
with me हुन्छ है त। ओके, वर्षायाममा पानी पर्छ।
पर्छ, पानी पर्छ।
वर्षायाममा
Rainy season.
पानी पर्छ।
It's rain monsoon.
It rains in the monsoon. वर्षायाममा पानी पर्छ भन्दा हामीले it rains
Rains.
Rains.
It rains in the
Rains in the morning.
It rains in the monsoon. यसरी सब्जेक्ट it भनेको के भयो?
Monsoon.
Subject भयो, होइन र?
Subject.
Rains भनेको यो verb in the monsoon, in the monsoon छ। It rains in the monsoon है त। It rains in the monsoon.
Monsoon.
वर्षायाममा पानी पर्दैन भन्दा सर।
वर्षायाममा पानी पर्दैन भन्दा डजन्ट रेन भन्नु पर्यो।
Doesn't rain.
Doesn't rain भन्नु। It doesn't rain. Doesn't rain in the monsoon. It doesn't rain in the monsoon.
It does not rain in the monsoon.
वर्षायाममा पानी पर्दैन भन्दा it doesn't rain in the monsoon भन्नु पर्यो है त।
भगवान मात्र हुन्छ नि सर?
ओके, हजुर, भगवान हुन्छ। It doesn't rain in the monsoon. ल, अर्को के होला? ल, subject plus V1 V5 plus object. Next अफर्मेटिभमा number 2।
Subject plus is am are plus
Subject plus is plus other words.
Other word.
Other.
Other words. Subject plus is am are plus other words. Other words भने नाउन हुन सक्छ। जस्तो हामी सन्चै छौँ भन्दा कसरी भन्ने?
We are
We are fine.
We are fine.
Fine.
Fine. यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। We are fine. उनी इमान्दार छिन्।
She is honest.
Is Honest.
He is honest.
She is honest.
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 She is honest.
She is S O N E S T, honest.
Honest.
N
Honest र honest भन्छ कि सर, honest भन्छ त्यसलाई?
Honest, honest.
Honest. Honest.
Silent हुन्छ।
Honest.
मात्रै आउँछ।
Honest हुँदैन नि।
ONEST को मात्रै उच्चारण हुन्छ। She is honest.
She is honest. हामी इमान्दार।
ऊ एकदम लापरवाह छ। ऊ लापरवाही छ।
Careless.
Yes, he is careless.
Is
He is careless.
He is Careless.
ऊ केयरलेस छ। म सन्तुष्ट छु। म सन्तुष्ट छु।
I am satisfied.
Yes.
I'm satisfied.
Satisfied. I am satisfied. यसरी हामी सन्चै छौँ भन्दा आरको प्रयोग, उनी इमान्दार छिन् इजको प्रयोग, she is honest, ऊ लापरवाही छ, he is careless इजको प्रयोग, म सन्तुष्ट छु, I am satisfied. अङ्ग्रेजी रोचक छ।
इन्ट्रेस्टिङ. अङ्ग्रेजी।
अङ्ग्रेजी रोचक छ।
अङ्ग्रेजी रोचक छ।
English is interesting.
Interesting.
Interesting, yes.
English is interesting.
Interesting. अङ्ग्रेजी रोचक छ।
अङ्ग्रेजी interesting. Interesting.
म
Interesting.
R E S T I N G.
अङ्ग्रेजी सिक्नलाई
N I T E.
इच्छुक छु।
इच्छुक छु।
I am excited to learn English.
म अङ्ग्रेजी सिक्नलाई इच्छुक छु। I am
I am interested to learn English.
I am Interested in learning English.
Learn English. यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। इन्ट्रेस्टेड र इन्ट्रेस्टिङ यो दुवै एडजेक्टिभ हो। व्यक्तिसँग इन्ट्रेस्टेड हुन्छ, अरूसँग इन्ट्रेस्टिङ हुन्छ। इङ्ग्लिस भनेको त व्यक्ति होइन, नन पर्सन हो यो। नन पर्सन व्यक्ति बुझिएन भने इङ्ग्लिस is interesting हुन्छ, अङ्ग्रेजी एकदम रोचक छ। त्यसै गरेर व्यक्ति बुझियो भने व्यक्तिसँग इन्ट्रेस्टिङ हुँदैन। I am interested to learn English. म अङ्ग्रेजी सिक्नलाई इच्छुक छु भन्दा I am interested भन्नुपर्छ, I am interesting होइन। इङ्ग्लिससँग इन्ट्रेस्टिङ। जस्तो यो कथा उत्तेजक छ। यो कथा उत्तेजक छ भन्दा के भन्ने? यो कथा
This story is
This story is
emotional. Excited.
Exciting, not excited. कथा उत्तेजक छ भन्दा this story is exciting. यो कथा उत्तेजक छ। म उत्तेजित छु।
I am excited.
I am exciting होइन, I am excited हुन्छ, होइन र?
Exciting.
Exciting. So यसरी पछि अदर वर्ड्स, अदर वर्ड्स भन्नाले के के आउन सक्छ? नाउन आउन सक्छ, नाउन फ्रेज आउन सक्छ, एडजेक्टिभ आउन सक्छ, एडभर्ब आउन सक्छ र प्रिपोजिसनल फ्रेज आउन सक्छ, प्रिपोजिसनल फ्रेज आउन सक्छ। यो भयो भने यो तर भर्ब फोर आउनु भएन, होइन? भर्ब फोर आउनु भएन। जस्तो म अङ्ग्रेजी सिक्दैछु भन्दा के भन्छौँ हामीले? भर्ब फोरको प्रयोग हुन्छ नि यहाँ त। म अङ्ग्रेजी सिक्दैछु भन्दा के भनिन्छ?
I am learning English.
I am learning English. अब यो simple
I am learning English.
Simple present भयो त? भएन। यो त प्रेजेन्ट
Continue.
Simple सामान्य वर्तमान काल भएन। अर्थात् is am are पछि भर्ब फोर आउने बित्तिकै यो के भइहाल्छ? यो प्रेजेन्ट के हुन्छ? कन्टिन्युअस हुन्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ। एम भनेको प्रेजेन्ट, भर्ब फोर भनेको कन्टिन्युअस। त्यस कारणले is am are पछि भर्ब फोर बाहेक अरू जस्तो नाउन आउन सक्छ, हो, नाउन आउन सक्छ। त्यस्तै गरेर एनपी हुनसक्छ, नाउन फ्रेज, एडजेक्टिभ हुनसक्छ, एडभर्ब हुनसक्छ वा के हुनसक्छ? प्रिपोजिसनल फ्रेज हुनसक्छ। यस्तो अवस्थामा यो के हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ। ल, नम्बर थ्रीमा अर्को स्ट्रक्चर के थियो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ के थियो? हामीले के पढेको थियौँ? Subject plus verb one, verb five plus अब्जेक्टले हुन्छ। Is am are plus other वर्ड्सले छ, छौँ, छन्, छ, छु, छौँ, छन् आदि जनाउँछ। अब थ्री नम्बरमा के होला? के पढेको हामीले?
W W H.
Subject plus has
Has have plus noun.
Has have plus
NP.
Phrase.
यसको अर्थ छ, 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 छु, छन् आदि बुझाउँछ भने यसको अर्थ सँग छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभको स्ट्रक्चर हो। Has have plus noun or noun phrase. Negative बनाउँदा के गरिन्छ यहाँ? भर्ब वान भएपछि त do not plus verb one, verb five भएपछि does not plus verb one, is am are plus हुन्छ।
Did not.
Is am are plus other वर्ड्समा is am आरकै पछाडि नट लाग्छ, हो कि होइन? जस्तो अफर्मेटिभमा I am happy छ भने यसको नेगेटिभ के हुन्छ? What is the negative?
I am not happy.
I am not happy हुन्छ नि। I am not happy हो। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ? Am I happy?
Am I happy?
यस्तो हुन्छ नि त, होइन र? I am happy भन्दा this is affirmative.
हजुर।
I am not happy, I am not happy, म खुसी छैन।
I am not happy. इन्ट्रोगेटिभमा गयो भने am I Happy?
happy? Am I happy? This is interrogative, okay? This is interrogative.
Interrogative.
यो इन्ट्रोगेटिभ हुन्छ नि, होइन र?
हजुर।
ल, ओके। यसरी हामीले अफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ बनाउन सक्छौँ। I am happy, म खुसी छु भन्दा I am happy, म खुसी छैन I am not happy, am I happy? Negative इन्ट्रोगेटिभमा जाँदा के हुन्छ? Am I not happy हुन्छ। ओके, के हुन्छ अब? Am I
Am I not happy?
How am I, म कस्तो छु?
यसरी हामीले बनाउन सक्छौँ। अर्थात् भर्ब वान छ भने do not plus verb one negative, verb फाइभको does not plus verb one, is am are plus other words छ भने is am are plus not plus other words, इजेमआरकै पछाडि नट लाग्छ, यो इजेमआरलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाइन्छ भने subject plus has have plus noun or NP छ भने ह्याजको नेगेटिभ कसरी बनाइन्छ? ह्याजको नेगेटिभ के हुन्छ?
ह्याजन्ट।
ह्याजन्ट हो।
हो ए होइन।
ह्याज ह्याभको पछाडि भर्ब थ्री भएपछि ह्याजन्ट हो। जस्तो Ram has a new bag छ, Ram has a bag, यसको नेगेटिभ के हुन्छ?
भर्ब थ्री हुँदा hasn't.
Ram has a bag.
Has a bag.
रामसँग एउटा झोला छ भन्दा Ram has a bag. रामसँग एउटा झोला छैन भन्दा के भन्ने हामीले?
Ram Does not.
Yes.
Ram does not bag. Have not bag.
Does not have भन्नुपर्छ। ह्याजको नेगेटिभ डज not have हुन्छ।
Doesn't have.
Yes, Ram does not have a bag भन्नुपर्छ। रामसँग झोला छैन भन्दा Ram does not have a bag भन्नुपर्छ। ह्याजको नेगेटिभ डज not have हुन्छ हो। ह्याजको नेगेटिभ डज not have. उसो भए ह्याभको negative HAV have, what is the negative of have? Do not have. ह्याजको negative does not have, ह्याभको negative do not have. ह्याजको negative does not have, ह्याभको negative do not have हुन्छ है त, do not have. जस्तो has have plus noun or NP भनेको सँग छ, सीतासँग एउटा भाइ छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। के हुन्छ सीतासँग एउटा भाइ छ भन्दा? है त बोल्नै छोड्नुभयो हजुर।
Sita have.
Sita has one
Roshni
Sita have one.
One brother.
One brother.
Sita has a brother.
A brother. One brother.
Have a brother.
Sita has one.
Has a brother भन्दा भयो नि, होइन?
Brother.
Has a brother.
ल।
Sita has a brother.
हो, अब नेगेटिभ बनाउँदा कसरी बनाउने?
Sita has
Sita doesn't have.
Sita
Sita doesn't have a brother.
Sita doesn't have, यसलाई हामीले
doesn't have.
Sita doesn't have brother.
Sita doesn't have a brother. सीतासँग एउटा भाइ छ भन्दा के भन्ने?
Sita has a brother.
Does Sita have a brother? चाहिँ हामीले has have plus subject plus has have plus NP पनि यो सिम्पल प्रेजेन्ट टेन्सकै हो। हामी अहिले सिम्पल प्रेजेन्ट टेन्समा छौँ। सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्य वर्तमान काल। सिम्पल प्रेजेन्ट टेन्सको लगभग छवटा स्ट्रक्चर छ अफर्मेटिभको मात्रै। एएफएफआइआरएमएटिआइभी अफर्मेटिभ, यो फर्स्ट हो। यो मात्रै होइन, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ अरू धेरै छ। सुरुमा फर्स्टमा पनि अफर्मेटिभ अन्तर्गत सुरुमा subject plus V1 V5 plus object. यसले के जनाउँछ? कसरी किन कुनै काम गर्छ वा कुनै काम हुन्छ भन्ने लाग्छ। Next, what is next? Subject plus
Is am are plus other words.
Plus
Is
am are plus other words. अब यसले के जनाउँछ? छ, छु,
छु,
छौँ आदि भन्ने अर्थ लाग्छ। अर्को number 3,
Subject plus
plus
Has a plus
have
noun.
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 No.
यो यो भनेको के
No.
सँग
छ?
सँग छ।
अब कुनसँग प्रयोग हुन्छ ह्याजको प्रयोग?
I have.
ह्याजको प्रयोग कुनसँग हुन्छ?
I बाट हुन्छ, you बाट।
Singular.
He, she, you.
She.
He, she, it.
He, she, it.
Singular नाउनसँग।
Singular.
अरू के के? Someone.
Someone, somebody, no one, Nobody, everyone, everybody.
Somebody. Nobody.
One.
Everybody.
Everyone.
Someone, somebody, everyone, everybody, no, anyone, anybody.
Anyone, anybody.
No one.
No one.
Everyone, everybody, no, someone, somebody, everyone, everybody, anyone, anybody,
Anybody.
No one,
No one.
Nobody. यिनीहरूसँग पनि ह्याजको प्रयोग हुन्छ।
ह्याजको प्रयोग हुन्छ।
समवानसँग ह्याज गर्नु पर्यो, समबडीसँग ह्याज, एभ्रीवानसँग has, everybody has, anyone has, anybody no one has, nobody has.
has,
He, she, it र सिङ्गुलर नाउनसँग ह्याज, होइन र?
हो।
आठवटा त यो मात्रै भयो, समवान समबडी भयो, बाँकी यो भयो पाँचवटा, चारवटा। He, she, it र सिङ्गुलर नाउनसँग, someone, somebody, everyone, everybody, anyone, anybody, no one, नोबडीसँग ह्याज। अब ह्याभको प्रयोग कुनसँग गर्ने हो नि? ह्याभको कुनसँग गर्ने हो?
आईसँग। आईसँग।
आईसँग ह्याभ हुन्छ, अरू?
You.
युसँग have, युसँग have, देसँग have,
युसँग have. देसँग have.
अरू प्लुरल नाउन छ भने त्योसँग Plural noun के के हो?
have.
Cats, dogs, men, people, boys, girls, students, teachers, यस्ता वर्डहरू के हो? Plural noun. यिनीहरूसँग ह्याभको प्रयोग गर्नु पर्यो, होइन र?
Yes, sir.
होइन, जस्तो क्याट्स have हुन्छ, cats have, dogs have, MEN men have, people have, boys have, girls have, students have, teachers have, यस्तो हुने गर्दछ, होइन र?
हो।
त्यसरी ह्याज ह्याभको प्रयोग, I, we, you, they र प्लुरल नाउनसँग ह्याज ह्याभको प्रयोग गर्ने। हामीसँग नयाँ सोचाइहरू छन्।
हामीसँग नयाँ सोचाइहरू छन्।
हामीसँग छन्।
We have
We have
new
new
thought.
Thoughts.
Have new thoughts. हामीसँग छन् न्यू थट्स भनेको नयाँ सोचाइहरू।
We have new thought.
हामीसँग नयाँ सोचाइहरू छन्। नेगेटिभ, हामीसँग नयाँ सोचाइहरू छैनन् भन्दा के भन्ने?
We
We don't होइन।
Does not.
नयाँ सोचाइहरू छैनन्।
We does not.
Doesn't हो, वीसँग डजन्ट हुँदैन।
We don't.
We don't have
new thoughts.
We don't have new thought.
Don't have new thoughts. हामीसँग नयाँ सोचाइहरू छैनन्। यसरी WE, we, DON apostrophe T, don't have new thoughts. ह्याभलाई हामीले के गर्नु पर्दो रहेछ? Don't have, होइन ma'am? We don't have new thoughts.
Have, don't, डोन्टलाई ल्याउनु पर्यो अगाडि, होइन?
We डोन्टलाई ल्याउनु पर्यो, don't have गर्नु पर्यो। रितासँग केही पैसा छ।
Rita have
Rita भनेको
some.
Rita have.
Rita have some.
Rita has Rita has
Rita has some money.
Money.
Rita has some.
Some money.
यो अफर्मेटिभ हो। अब हामीले के बनाउनु पर्यो? नेगेटिभ।
नेगेटिभ।
रितासँग केही पैसा
छैन।
छैन।
छैन भनेपछि Rita.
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 ठिक छ, Rita.
Rita don't
Rita has don't some money.
Don't.
Don't have some money.
Doesn't have.
Rita doesn't have some money.
अनि मनी आउँदैन sir?
Any money.
आउँछ।
Any money.
Some एनीमा जान्छ।
Some any.
रितासँग केही पैसा छैन भन्दा Rita doesn't have any money हुन्छ।
Rita doesn't have any money. Okay.
यसरी ह्याज सम मनी भन्दा यो पनि सिम्पल प्रेजेन्ट हुन्छ, डजन्ट have any money हुँदा यो पनि सिम्पल प्रेजेन्ट नेगेटिभ हुन्छ है त। ल, नम्बर 4 अर्को के थियो ल? Simple present tense.
Subject plus has to.
Subject plus
Has to.
To.
Have.
Have to plus
V1 plus object.
V1 plus object. यसको अर्थ के हुन्छ?
गर्नुपर्छ।
ए सरी, सल्लाह गर्नुपर्छ। कसैले कुनै काम
गर्नुपर्छ।
गर्नुपर्छ। Subject plus has to, have to plus verb one. हामीले अङ्ग्रेजी बोल्नुपर्छ, जसरी पनि बोल्नुपर्छ, हामीलाई बोल्नुपर्ने बाध्यता छ।
We have to.
हामीले भन्दा के भन्ने? We.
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 बोल्नुपर्छ भन्दा
We have to speak English.
have to know.
You have to speak English.
We have to speak English. हामीले अङ्ग्रेजी बोल्नुपर्छ, बोल्नुपर्ने बाध्यता छ। फेरि यहाँ सुड पनि प्रयोग हुन्छ नि, हामीले अङ्ग्रेजी बोल्नुपर्छ भन्दा सुड, त्यो सजेसनमा हो। सुड पनि प्रयोग गर्न सकिन्छ, तर सुझाव सल्लाहमा। यो चाहिँ अब्लिगेसन हो। Have to भन्नाले के बुझिन्छ? अब्लिगेसन, हामीलाई अङ्ग्रेजी बोल्नुपर्ने बाध्यता छ हो, त्यसैले हामीले बोल्नुपर्छ। We have to speak English भनेको यस्तो बोल्नुपर्ने बाध्यता छ भन्ने अर्थमा we have to speak English. हामीलाई अङ्ग्रेजी बोल्नुपर्ने बाध्यता छैन, हामीले अङ्ग्रेजी बोल्नु पर्दैन।
We don't.
हामीले अङ्ग्रेजी बोल्नु पर्दैन भन्दा के हुन्छ?
Speak English.
We don't have to भन्नुपर्छ।
You don't have to speak English.
Yes, We don't have to
Speak.
Have to speak English.
Speak English. Yeah, very good. अर्थात् हामीले के गर्यौँ? Have to के आउँदो रहेछ? Don't have टुमा जाँदो रहेछ।
Don't have to.
है त, have to चाहिँ don't have टुमा जाँदो रहेछ। हामीले अङ्ग्रेजी बोल्नुपर्छ, this is affirmative, यो अफर्मेटिभ हुन्छ र यो चाहिँ नेगेटिभ हुन्छ है त। हामीले अङ्ग्रेजी बोल्नु पर्दैन, we don't have to speak English.
Negative.
अब हामीले अङ्ग्रेजी बोल्नुपर्छ भनेर क्वेसन, यो त यो पूर्ण विराम छ, यहाँ पूर्ण विराम छ, हो कि होइन? अब हामीले क्वेसनमा लिनु पर्यो, हामीले अङ्ग्रेजी बोल्नुपर्छ भनेर यसो क्वेसन बनाउनु पर्यो भने यो के हुन्छ? अब इन्ट्रोगेटिभ हुन्छ। हामीले अङ्ग्रेजी बोल्नुपर्छ भन्यो भने अब
We have to speak English.
Do थप्नुपर्छ।
Do.
Do we have to speak English भन्ने यहाँ पनि क्वेसन मार्क थप्ने। हामीले अङ्ग्रेजी बोल्नुपर्छ क्वेसन भयो,
Do.
We have to speak English भयो, इन्ट्रोगेटिभ भयो। अब फेरि यसैलाई हामीले के बनाउन सक्छौँ? नेगेटिभ इन्ट्रोगेटिभ। यसलाई 3 नम्बरमा, यसलाई 4 नम्बरमा लिन सक्छौँ। हामीले अङ्ग्रेजी बोल्नु पर्दैन भनेर यहाँ क्वेसन मार्क थपियो भने के हुन्छ होला? डोन्ट अगाडि वी पछाडि जान्छ, के हुन्छ? Don't.
Don't have to speak English.
Don't we have to speak English हुन्छ र यहाँ क्वेसन मार्क आउँछ। Don't we have to speak English, हामीले अङ्ग्रेजी बोल्नु पर्दैन। Don't we have to speak English हुन्छ। अघि हामीले अङ्ग्रेजी बोल्नुपर्छ भनेर यहाँ पूर्ण विराम थियो, we have to speak English थियो। हामीले अङ्ग्रेजी बोल्नु पर्दैन भन्ने थियो, पूर्ण विराम थियो, we don't have to speak English थियो। अब त्यही वाक्य क्वेसनमा गयो, हामीले अङ्ग्रेजी बोल्नुपर्छ, Do we have to speak English? हामीले अङ्ग्रेजी बोल्नु पर्दैन। Don't we have
Do we have to speak English?
यसरी जान्छ। अब हामीले के बोल्नु पर्छ भन्दाखेरि के भन्ने? हामीले के बोल्नु पर्छ?
हामीले
हामीले के बोल्नु पर्छ?
हामीले के बोल्नुपर्छ?
कसरी गर्ने ल?
What we have to speak.
Yes, what
What
do we
do we have to English?
हामीले के बोल्नु पर्छ? What do we have to
speak.
Speak?
Speaking.
What do we have to speak? हामीले के बोल्नु पर्छ?
What do we
हामीले के बोल्नु पर्छ? के सिक्नु पर्छ?
What do you have to English?
हामीले के सिक्नु पर्छ?
हामीलाई के सिक्नुपर्छ?
What do you have to learn?
What do you have to speak?
What do you have to learn?
What do you learn?
तिमीले के सोच्नु पर्छ?
What do you have to think?
Anything, anything.
What do you
What do you
We have to think.
have to think?
have to think?
What do you have to What do you
To think.
What do you have to think? तिमीले के सोच्नु पर्छ?
What do you we have to eat?
What do you have to eat? तिमीले के खानु पर्छ? अब do
What
What do you have to play?
did गरायो भने हुन्छ, विल गरायो भने फ्युचर हुन्छ। जस्तो what do you have to think भनेको तिमीले के सोच्नुपर्छ, तिमीले के सोच्नु पर्यो भन्दा डुलाई did बनाउने हो। त्यसै गरी तिमीले के सोच्नु पर्नेछ भनेर फ्युचरमा लिनु पर्यो भने फेरि यसलाई के गर्ने?
हजुर।
विलमा लैजाने did डुलाई। What will you have to think भइहाल्छ।
सर, यो टेन्स भन्दा जुन पास्ट फर्स्ट के अरे भवन भब टू भब फाइभ छ नि सर, यो डु डिडहरू आउँछ नि सर।
हजुर।
यिनीको यसको लिस्ट चाहिँ पाइँदैन सर, हामीले कसरी पढ्ने यो?
कुन sir?
Will do.
Five भएपछि
Do did done did त्यसरी भवन भब टू भब फाइभ।
has yes.
आउँछ सर, त्यो मैले हजुरलाई पठाइनँ र कसलाई हजुरलाई होइन?
छैन सर पठाएको।
मैले कता कता पठाएँ जस्तो लाग्थ्यो। ल ठिकै छ, म त्यो पठाउन सर। अब खासमा हामीले यहाँ बुझ्नु पर्यो, भगवान इजेमारको पछाडि नट लगाएर नेगेटिभ बन्छ। भगवानको पछाडि नट लगाउनु मिल्दैन, भब फाइभको पछाडि नट लगाउनु मिल्दैन। भगवानलाई नेगेटिभ बनाउँदा do not plus भगवान गर्ने हो है त।
भगवानलाई
भब फाइभलाई does not plus भगवान गर्ने हो।
Does not word.
अनि ह्याजको पछाडि भब थ्री छैन भने के गर्ने? ह्याजलाई डज not have गर्ने हो यदि भब थ्री छैन भने है। अनि ह्याभलाई के गर्ने हो? Do not have गर्ने हो होइन। ह्याज टु have to छ भने पनि त्यही हो। ह्याज टु छ भने डज not have to गर्ने हो। ह्याज टुको नेगेटिभ के हुन्छ? Does not Have to गर्ने।
Does not have to.
Don't have to.
अर्को have to छ भने के गर्ने?
Do
do not To गरेर नेगेटिभ बनाइन्छ।
Do not.
तर ह्याज ह्याभको पछाडि यदि भब थ्री छ भने ह्याज not have not गरिन्छ। ल, अब फिफ्थ नम्बरमा के होला? What is next?
Subject plus is am are.
Subject plus
Is am are.
Plus
Plus V1 plus object.
Plus verb one plus object. त्यस्तै कुनै काम गर्नु छ भन्ने अर्थ गर्नु छ, is am are plus to.
कुनै काम गर्नु छ।
गर्नु छ। जस्तो मलाई जानु छ भन्नु पर्यो भने I am to go.
I am go.
I am to go.
I am to go.
मलाई जानु छ। उनलाई हाँस्नु छ।
उनलाई She is laughing.
She is
I am to smile.
She is laughing.
She is to laugh.
I am to laugh.
She is laughing.
Love.
Cease to laugh.
Cease to love.
यसरी पाँच प्रकारको।
उनलाई हाँस्नु।
सिम्पल प्रेजेन्ट टेन्स कति प्रकारको हुन्छ? पाँच प्रकार।
पाँच प्रकारको।
Subject plus V1 V5 plus subject, subject plus is am are plus other words छ, छु, छौँ, subject plus has plus noun or noun phrase सँग छ, subject plus has to have to plus verb one, कुनै काम गर्नुपर्छ, subject plus is am are plus to plus verb one plus object, कसैले कुनै काम जस्तो गर्नु छ, गर्नु छ भन्ने। ल, नम्बर टूमा नेक्स्ट अर्को के हो? प्रेजेन्ट कन्टिन्युअस, होइन र? प्रेजेन्ट कन्टिन्युअस भनेको के हो नि? Second tense.
अहिले भइरहेको कामहरू सर।
कुनै काम वर्तमान समयमा भइरहेको छ वा हुँदैछ भन्दा हामीले present continuous tense, PRESENT present, CONTINUOUS continuous tense.
continuous
यसले के जनाउँछ? कुनै काम भइरहेको।
भइरहेको।
यसलाई भन्छौँ हामीले अपूर्ण वर्तमान काल भन्छौँ हामीले, है त। यसले वर्तमान समयमा कुनै काम भइरहेको छ वा हुँदैछ भन्ने जनाउँछ। यसले भिडियो पिन गर्नुभएको त छ नि?
गरेको छु सर।
नत्र ब्लर देखिन सक्छ। यहाँ पार्टिसिपेन्ट्स लिस्टमा गएर भिडियोलाई लङ लङ प्रेस गर्नुभयो भने भिडियो पिन हुन्छ। ल, प्रेजेन्ट कन्टिन्युअस टेन्स, अपूर्ण वर्तमान काल। कुनै काम वर्तमान समयमा भइरहेको छ वा हुँदैछ भन्ने जनाउँछ। यसले भइरहेको छ अथवा हुँदैछ भन्ने जनाउँछ। यो टेन्सले भइरहेको छ अथवा हुँदैछ भन्ने जनाउँछ। कुनै काम वर्तमान समयमा भइरहेको छ वा हुँदैछ भन्ने जनाउँछ।
Perfect.
जस्तो म पानी पिउँदैछु, म पानी
I am
पिउँदैछु।
I am drinking the water.
म भन्दा हामीले I.
I drinking water.
I am drinking water.
I am drinking water.
म पानी पिउँदैछु। के आयो? आई भनेको के हो? सब्जेक्ट।
सब्जेक्ट।
प्लस is am आरमा के आयो? एम आयो। ड्रिङ्किङ भनेको के भयो? भर्ब भयो। वाटर भनेको के भयो? अब्जेक्ट भयो।
You punya ini.
म पानी पिउँदैछु। है त। म पानी पिउँदैछु भन्दा हामीले के भन्छौँ? I am drinking
I am drinking water.
Water. या, म पानी पिउँदैछु।
Drink.
तिनीहरू फुटबल खेल्दैछन्।
They are playing football.
ल हेर्नुहोस् त, पहिला हामीले दे, तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ?
They are
They. अब खेल्दैछन् भन्नु पर्यो।
playing football. Playing.
छ।
Are playing, playing मात्र हो।
They are play.
They are playing. They are playing.
अब फुटबल अन्त्यमा जान्छ object. They are playing football. तिनीहरूभन्दा दे भनेको के हो? कर्ता।
कर्ता तिनीहरू they हुन्छ।
अब सधैँ आर हुन्छ त? दे भएर पो आर भएको त। ही भयो त इज हुन्थ्यो, आई भयो एम, they भयो आर भयो, होइन र?
Yes. हो सर।
सधैँ आर मात्रै हुन्छ त?
हुँदैन।
त्यस्तो पनि हुँदैन। ही भएपछि त इज हुन्छ होला, होइन र? आई भएपछि होला, I am playing football भन्ने होला।
हो।
दे भएकोले आर भयो, is am आरमा आर लाग्यो यहाँ। प्लेइङ भनेको कुन फर्म हो?
Verb four.
V4.
Play, played, played, play. Football भनेको के?
अब्जेक्ट।
Objective.
जसमाथि काम भयो हैन। जस्तो दे काम गर्ने व्यक्ति भयो, सब्जेक्ट भयो, is am आरमा आर लाग्यो, they are playing भनेको भर्ब फोर, फुटबल भनेको जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट कर्म भयो। So subject plus is am are plus V4 plus object भयो। र यसले के जनाउँदो रहेछ? कुनै काम वर्तमान समयमा भइरहेको छ भन्ने जनाउँछ। अब हामीले अफर्मेटिभमा कुनै काम भइरहेको छ भन्नु पर्यो भने subject plus is am are plus
Verb four plus object.
Object हुन्छ। कुनै काम भइरहेको छ अथवा हुँदैछ, के जनाउँछ यसले? कुनै काम भइरहेको छ अथवा हुँदैछ भन्ने जनाउँछ यसले। जस्तो मेरा साथीहरूले अङ्ग्रेजी बोलिरहेका छन्।
बोलिरहेका छन्। My
Friends are speaking English.
My friends are speaking English.
My Friends, मेरा साथीहरू भन्दा या my friend बोलिरहेका छन्, are speaking. My friends are speaking अङ्ग्रेजी भन्दा English. My friends are speaking English. मेरा साथीहरूले अङ्ग्रेजी बोलिरहेका छन्। बोलिरहेका छैनन् भन्दा के भन्ने?
My friends are not English.
My friends are not Speaking English.
English भन्ने। अब यसको प्रयोग गर्नु पर्यो। कसैले तिमीलाई सरापिरहेको छ, कसैले तिमीलाई सरापिरहेको छ, CURSE curse, सराप्नु के हुन्छ होला? कसैले भन्दा के भन्ने?
कसैले someone.
Someone. सरापिरहेको छ भन्दा
Is
Someone for someone
is cursing.
Cursing. Someone is
Cursing.
You.
Cursing sir.
Someone के भयो? सब्जेक्ट भयो कि भएन? कर्ता भयो कि भएन? जेमा आयो, कर्सिङ भर्ब फोर भयो कि भएन?
Someone.
भयो।
भयो सर।
भयो, अब्जेक्ट भयो। कुन टेन्स भयो? Subject plus is am are plus verb four plus object भनेको कुन टेन्स भयो? प्रेजेन्ट कन्टिन्युअस टेन्स भएन र?
अब सर मबाट बनाउँदाखेरि मलाई कसैले सरापिरहेको छ भन्दाखेरि
ल, हामीले अब मबाट बनाउन सक्छौँ। मबाट बनाउँदा फेरि के भन्ने? म सब्जेक्ट हुन्छ, कर्ता हुन्छ। ओके, त्यसै गरेर म रिसाइरहेको छु के भन्ने होला? ल, म रिसाइरहेको छु।
म I am
म रिसाइरहेको छु, म भन्दा के भन्ने?
I
I am being angry.
I am
I am
I am angry.
get Hungry.
I am getting angry. I भने के भयो?
I'm
सब्जेक्ट भयो। इजेमा के लाग्यो? एम लाग्यो। गेटिङ के भयो? भर्ब फोर। अब एङ्ग्री अब्जेक्टको ठाउँमा छ। I am getting angry, म रिसाइरहेको छु।
तर गेटिङले चाहिँ के जनाउँछ?
गेटिङ रिसाइरहेको छु भन्दा I am गेटिङ भनेको
रिसाइरहेको छु।
बिइङ भयो भने के हुन्छ सर त्यसको वर्ड? बिइङ भयो भने के हुन्छ माथि नेपालीमा?
म हाँसिरहेको छु भन्दा बिङ नै हुन्छ। जस्तो I am laughing, म खुसी भइरहेको छु भन्नु पर्यो भने I am being happy.
I am being happy.
म खुसी भइरहेको छु। गेटिङ अलिकति एक्सन, रिसाउँदाखेरि त मान्छेले एक्सन देखाउँछ नि त, होइन र? म भन्दा के भयो? आई भयो। खुसी भइरहेको छु भन्दा I am being happy. Be भनेको हुनु, भइरहेको भन्दा बिङ भयो।
बिइङ।
गेटिङ भनेको पनि, गेटिङ एङ्ग्री भनेको रिसाइरहेको, भइरहेको। यसरी म रिसाइरहेको छु भन्दा I am being angry भनिँदैन, I am getting angry बढी प्रयोग गरिन्छ, I am getting angry नै प्रयोग गरिन्छ। म खुसी भइरहेको छु भन्दा I am getting happy खासै भनिँदैन, I am being happy. तर अब खुसी भएर कोही नाचिरहेको छ भन्दा त he is getting happy भन्न सकियो। गेटिङ भन्ने बित्तिकै अलिकति त्यहाँ इमोसनल्ली, त्यहाँ फिजिकल हावभावहरू बढी हुन्छ। रिसाउँदाखेरि अलिकति प्रतिक्रियाहरू, रेस्पोन्सहरू अलिक बढी हुन्छ नि त, मान्छे बढी एक्साइटेड हुन्छ। So I am getting angry भनिएको होला। म खुसी भइरहेको छु भन्दा त खुसी त मान्छे मनमा नै बाहिर नदेखाएर पनि त खुसी हुन सक्छ नि त। रिसाएको बाहिरबाट देखिन्छ, मान्छे रातो पिरो हुन्छ, रिसाएको हुन्छ, केही चिज फ्याँकिरहेको।
देखिने भयो गेटिङ, मनमा नै हुने बिइङ।
मनमा नै हुने बिइङ हो, त्यही नै हो।
बस जस्तै म तयार भइरहेको छु भयो भने गेटिङ हुने भयो नि सर।
हो, I am getting ready.
Yeah, I'm getting it.
I am getting ready. तर के हुनु पर्यो? गेटिङ र बिङ पछि एडजेक्टिभ हुनु पर्यो। Is getting ready, we are getting ready, हामी तयार हुँदैछौँ, सामानहरू प्याक गरेर तयारी अवस्थामा छ भने we are getting ready. त्यसरी कुनै काम भइरहेको छ भन्दा हामीले is am are plus verb plus object. Okay, त्यसै गरी मेरा साथीहरू झगडा गरिरहेका छन्, एकअर्कामा झगडा गरिरहेका छन्। मेरा साथीहरू एकअर्कामा झगडा गर्दैछन्, एकअर्कामा झगडा गरिरहेका छन्। लडिरहेका भन्दा त फाइटिङ भयो। अब झगडा गरिरहेका छन् भन्दा QUARREL, quarrel. मेरा साथीहरू एकअर्कामा भन्दा इच अदर झगडा गरिरहेका छन्, के भन्ने? My friend
My friends
are
are
QUARRELLING quarreling
brawling, brawling
each other.
Others.
Friends are quarreling each other.
My friends are quarreling
Quarreling each other.
Others.
अब नेगेटिभ त my friends are not quarreling each other भयो नि, होइन र?
Yes, sir.
My friends are not
Friends are not quarreling each other. Negative, यो त अफर्मेटिभ भयो। अहिले हामी अफर्मेटिभमै छौँ। कुनै काम भइरहेको छ अथवा हुँदैछ भन्दा यो हुन्छ subject plus is am are. My friends भने के भयो? सब्जेक्ट भएन र?
Yes, sir.
यो आर भने के भयो? Is am आरमा
Yeah.
My friends भनेपछि आर भयो, is am are plus यो क्वारलिङ भने भर्ब फोर भएन र?
V4 भयो।
प्लस इच अदर भनेको त यो अब्जेक्टको ठाउँमा छ नि त, होइन र? यही त भनेको प्रेजेन्ट कन्टिन्युस भनेको यसले कुनै काम वर्तमान भइरहेको छ।
My friends are
हो, हिसँग is, आईसँग एम, देसँग are, we, you, they. अघि पनि हामीले बनायौँ एउटा चार्ट लिस्ट, यो हुन्छ। त्यसै गरी अरू के हुन सक्छ? कसैले तपाईँलाई पर्खिरहेको छ, कसैले तपाईँलाई
कसैले
तपाईँलाई त्यहाँ पर्खिरहेको छ।
Someone is waiting there for you.
Someone is waiting for you there. कसैले भन्दा someone.
Someone waiting for you.
Someone is
Someone is waiting for me for there.
Someone is waiting for you there.
There.
कसैले तपाईँलाई त्यहाँ पर्खिरहेको छ भन्दा someone is waiting for you there.
Someone is waiting for there. Okay, for you there.
Negative के होला? कसैले तपाईँलाई त्यहाँ पर्खिरहेको छैन।
Somewhere, somewhere.
के होला ल भन्नुहोस् त? कसैले तपाईँलाई पर्खिरहेको छैन, नेगेटिभ के होला? What is negative? ल Ramaya ma'am, hello.
Somewhere.
Hello Ramaya ma'am, are you here?
Somewhere not आउँछ आउँदैन सर?
Not आउँदैन सर।
Not आउँदैन। अनि के आउँछ?
Good evening, sir.
Yes, good evening. आराम हुनुहुन्छ?
हजुर sir.
Someone is waiting for you there को नेगेटिभ के होला ma'am?
Somewhere doesn't
Someone is waiting for you there.
Someone is waiting.
No one.
Isn't.
No one हुन्छ ma'am, no one.
No one.
No one is waiting
No one waiting for you.
Don't पनि आउँदैन sir.
Isn't
there.
No one is waiting for you.
There.
कसैले तपाईँ त्यहाँ पर्खिरहेको छैन भन्दा हामीले यो अफर्मेटिभ Affirmative भयो।
No one.
नेगेटिभ बनाउँदा त के हुन्छ? नो वान हुन्छ।
No one
No one is
is
No one
waiting
waiting for you
for you there.
There.
Is waiting for you there हुन्छ। कसैले तपाईँलाई त्यहाँ पर्खिरहेको छैन।
छैन। No one is waiting for you there. Okay. No one.
इन्ट्रोगेटिभमा जाँदा के होला? Is anyone waiting for you there हुन्छ। Is anyone waiting for you there? के तपाईँलाई कसैले त्यहाँ पर्खिरहेको छ? Is anyone waiting for you there हुन्छ है त।
Okay sir.
यसरी अफर्मेटिभमा is am are plus verb plus object भयो। कुनै काम भइरहेको छ भन्दा। उसले झुटो बोलिरहेको छ भन्दा के भन्ने होला? उसले झुटो
बोलिरहेको छ।
बोलिरहेको छ। उसले झुटो बोलिरहेको छ। मैले साँचो बोलिरहेको छु अथवा मैले सत्य बोलिरहेको छु। मैले सत्य बोलिरहेको।
He is liar.
He is telling the lie.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। अब हामीले यहाँ बोल्नुलाई, उसले झुटो बोल्नुलाई यसलाई लाई भन्छ।
Lie. He is lie हुन्छ सर।
स्पिक हुन्छ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा
उसले झुटो बोलिरहेको छ। He is lie. Lie. उसले
ल, के हुन्छ होला? उसले झुटो बोलिरहेको छ।
उसले सर he आउँछ नि सर। He is lie.
He is telling lie हुन्छ सर।
टेल छैन, यसलाई लाई छैन।
Telling.
लाई मात्रै बनाउन सकिन्छ।
उसले झुटो बोलिरहेको छ। He is lie. Lie.
Is LYING हुन्छ। Is lying. Is telling a lie पनि हुन्छ।
He is telling the lie.
Is telling a lie पनि हुन्छ, तर यहाँ यसलाई लाईबाटै बनाउनु पर्ने भएकोले he is lying. He is LYING lying.
Lying. उसले झुटो बोलिरहेछ।
सिधै यसलाई लाईलाई LYING पनि गर्न सकिन्छ अथवा लाईलाई नाउन बनाएर he is telling a lie पनि भन्न सकिन्छ। He is telling a lie पनि भन्न सकिन्छ। He is telling a
Lie. He is telling a lie. उसले झुटो बोलिरहेछ। ओके। मैले त्यहाँ बोलिरहेको छु।
मैले सत्य बोलिरहेको छु।
Sorry, sorry.
I am speaking truth.
Truth, या। खास बोल्नु, झुटो बोल्नुलाई टेलको प्रयोग हुन्छ, सत्य बोल्नुलाई स्पिकको प्रयोग हुन्छ।
Speak.
I am
I am speak the truth.
Speak
Speaking the truth, yes.
Truth.
I am speaking the truth हुन्छ। मैले सत्य बोलिरहेको छु भन्दा I am speaking the truth हुन्छ।
Truth. Yeah, truth.
हामीले बोलिरहेका छौँ भन्दा के हुन्छ?
We are learning English. We are learning English.
We are learning
We are learning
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 English.
We are learning English.
English.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। उसले झुटो बोल्छ भन्दाखेरि के भन्ने? उसले झुटो बोल्छ, बोल्छ।
He is telling a lie.
झुटो बोल्छ।
Lie.
He is lying.
उसले झुटो बोल्छ।
झुटो बोल्छ।
Lie.
No lie. के भन्नु sir?
He lies. He lies.
He lies.
He tells a lie. म सत्य बोल्छु।
I am speak the truth. Truth.
म सत्य बोल्छु। म सत्य बोल्छु।
बोल्छु।
I speak the truth हुन्छ।
I speak the truth.
सत्य बोल्छु भन्दा
I speak the truth.
I speak the truth. हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, सिक्छौँ भन्दा
We are learning English.
हामी अङ्ग्रेजी
We are learning English.
We learn English.
We
Learn English. हामी अङ्ग्रेजी सिक्छौँ भन्दा we learn English, तर सिकिरहेका छौँ भन्दा मात्रै we are learning English.
English.
यो हुन्छ। ल, नेगेटिभमा जाँदा के हुन्छ होला? यसको negative structure number 2, subject plus के हुन्छ होला? Is am are plus
Subject plus
Not.
Not.
Is one plus not plus before.
Plus object. Okay, दोस्रोमा हामीले नेगेटिभ नकारात्मक वाक्य भन्ने हुन्छ। नेगेटिभमा नकारात्मक वाक्य भन्छौँ हामीले। नेगेटिभ भनेको नकारात्मक। पाँच प्रकारको हुन्छ वाक्य। यसमा subject plus am are
Is am are plus
not
not
plus verb plus object हुन्छ। अब इजलाई हामीले इजन्ट गर्न सक्छौँ, एमलाई एमन्ट गर्न सकिँदैन, एम not नै हुन्छ। आरलाई हामीले आरन्ट गर्न सक्छौँ। I am not, I amn't हुँदैन है त। एम not contracted फर्ममा जाँदैन एम, तर इज के हुन सक्छ? इज हुन सक्छ, Are के हुन सक्छ?
Isn't.
आरन्ट हुन सक्छ। एम चाहिँ एमन्ट हुन सक्दैन, I amn't हुँदैन, I am not भन्नुपर्ने। ल, कुनै काम कसैले गरिरहेको छैन अथवा भइरहेको छैन हो। कसैले कुनै काम गरिरहेको छैन अथवा गर्दै छैन। म झुटो बोलिरहेको छैन।
I
I am not
I am not
telling lie.
Lie.
Telling a lie.
Telling a lie.
म कहिल्यै झुटो बोल्दिनँ।
म कहिले झुटो बोल्दिनँ।
म कहिले झुटो बोल्दिनँ भन्दा के हुन्छ होला?
I am, म कहिले झुटो I am
I I never.
I never
Never
telling a lie. Tell
tell a lie.
Telling lie.
I never tell भनेको कहिले झुटो बोल्दिनँ। I never Tell a lie.
Tell lie.
म कहिल्यै झुटो बोल्दिनँ।
I tell a lie.
I never tell a lie.
यो सिम्पल प्रेजेन्ट भयो फेरि है त। म कहिले झुटो बोल्दिनँ भन्दा सिम्पल प्रेजेन्ट, म झुटो बोलिरहेको छैन भन्दा present continuous. I am not telling a lie, present continuous.
म झुटो बोल्दिनँ, बोल्दिनँ।
उनले फलफुलहरू बेचिरहेकी छैनन्।
She is not selling fruits.
उनले भन्दा हामीले सी भयो।
She
She is not selling.
Is selling. Is selling.
She
She's
रहेकी छैनन्। इजेमारमा के लाग्छ?
Not. She's not.
Is
She's not selling
She is not selling food.
Foods.
Fruits. C के भयो? She subject.
Object.
C subject. अब सी भएर पो इजेमार भएको होइन र? इज भएको नट पनि आयो। सेलिङ के भयो?
Before.
Fruits के भयो?
Object.
Object. यसलाई भन्छ subject plus is am are plus not plus before plus object. कुनै काम कसैले गरिरहेको छैन अथवा कुनै काम भइरहेको छैन। उनले फलफुलहरू बेचिरहेकी छैनन् भन्दा हामीले सी, उनले भन्दा सी, छैनन् भन्दा is not, रहेकी भन्दा सेलिङ, फलफुलहरू भन्दा फ्रुट्स, एफआरयु फ्रुट्स। उनले फलफुलहरू बेचिरहेकी छैनन्। मैले सङ्गीत सुनिरहेको छैन, के हुन्छ होला?
I am not listening music.
I am not
I am not listening.
I am not LISTENING listening
Listening
to the music.
The music. Subject I, is am आरमा एम लाग्यो, नट आयो, फर्ममा लिसनिङ, अब्जेक्टमा to the music.
I am not listening to the music.
Not listening to the music. मैले सङ्गीत सुनिरहेको
छैन।
छैन।
I am not driving a car.
उसले कार चलाइरहेको छैन। उसले कार चलाइरहेको छैन।
He is not driving a car.
Driving a car. उसले कार चलाइरहेको छैन भन्दा he is not driving a car.
A car. He is not driving a car.
माछाहरू पानीमा पौडिरहेका छैन। The fish.
The fish is swimming.
The fish are not swimming.
Swimming.
Water. The fish are not swimming in the water.
माछाहरू पानीमा पौडिरहेका छैनन्। कुनै काम भइरहेको छैन अथवा कसैले कुनै काम गरिरहेको छैन भन्दा यो टेन्सको प्रयोग हुन्छ।
हरू पानीमा पौडिरहेका छैनन्। The fish.
तिमी किन
The fish are not swimming in the water.
तिमी किन खुसी देखिन्नौ?
Me. Water.
Why you are not look happy?
Simple present tense. Roshni ma'am, are you?
तिमी किन खुसी देखिँदैनौ? No.
Why not?
Why?
Why not?
Why not you are happy?
Happy? Because
Why not?
Why don't you look happy?
Why don't you look happy?
Why don't you look happy? ल, आज यति नै गरौँ कि के छ, कति बज्यो?
हुन्छ सर, ओके, हामी सम्झिन्छौँ सर यसलाई चाहिँ।
हस्।
एउटा सर, एउटा।
हजुर।
जस्तै कि तिमी किन खुसी देखिँदैनौ, अनि तिमी आजकल किन खुसी देखिँदैनौ, यसको के भन्छ sir?
Why don't you look happy nowadays? Nowadays. आजकल भन्ने बित्तिकै हामीले nowadays.
No.
Nowadays.
Why didn't you look happy nowadays गर्ने हो sir?
Why don't you?
I don't.
Didn't फेरि देखिएनौ भन्ने Why didn't
Why don't Why don't you look happy nowadays?
Nowadays, हजुर ma'am. Why don't you look happy nowadays भन्न पर्यो।
Okay sir, thank you sir.
टेन्समै छ अथवा इङ्ग्लिस सेन्टेन्सभरि सबै टेन्सभित्रै आउँछ। टेन्स राम्रोसँग हामीले प्रयोग गर्न सक्यौँ भने त ग्रामेटिकल करेक्टनेस अथवा ग्रामेटिकल मिस्टेकहरू पनि यही सुध्रिन्छ। यो ट्र्याक छोड्नु भएन। पाँचवटा हुन्छ, पाँच पाँचवटा हुन्छ, त्यो पाँचवटा भित्र रहेर बाँकीहरू भन्छ affirmative, negative, interrogative, negative interrogative, WH question.
Okay sir.
अब सिम्पल प्रेजेन्ट र सिम्पल पास्टको अलिक धेरै छ, अरू टेन्सको त एक एकवटा मात्रै हो।
Okay sir.
Okay, ल, thank you so much, have a nice time.
Thank you sir, have a sweet dream sir.
Thank you, thank you. भोलि क्लास हुँदैन होला, भोलि शिवरात्रि पनि भयो, भोलि रेस्ट।
सर भोलि नगरौँ सर।
हजुर हजुर।
पर्सि पढाउँला है त ल।
हुन्छ sir.
Thank you sir.
Jay Shambhu.
My God, कति छिटो पार शिवजीहरूले भोलि नगरौँ सर भन्नुभएको।
हो त, प्रसाद खानु पऱ्यो नि त, न त फेरि पढ्न आउँदैन।
सर।
हजुर।
तपाईँले यो वाट्सएपमा पठाइदिनु भएको नोटलाई मेलमा पठाउन मिल्दैन सर?
ए मिल्छ सर, मिल्छ, यहाँदेखि नै सिलेक्ट गरेर पठाउनुपर्छ हजुरको।
हजुर।
म यहीँबाटै पठाइहालेँ है त। ए वाट्सएपमा मैले टेन्सको पठाएको छु होइन कि भबको?
हजुर।
भब।
हिजो क्लासको पठाउनु भएको थियो, भबहरू पनि मेलमा पठाइदिनु भयो सजिलो हुन्थ्यो भनेर कि सर।
ए मेलमा राम्रो सर, हुन्छ, म हजुरलाई मेलमा पठाइदिउँला नि, मैले पठाउन भन्दा भन्दै त्यो छुटेको छ। हुन्छ।
हस्।
ल, thank you, thank you so much.
Happy Shivratri sir. अग्रिम।
हस्, गुड नाइट सबैलाई।
ह्याप्पी शिवरात्रि Sir.
जय शम्भु।
Thank you, same to you. ल, हजुरहरूलाई पनि शिवरात्रिको शुभकामना। हस्।
Okay Sir, thank you.
sir.